Hello everyone, welcome to the channel. आजको हाम्रो टपिक छ SOP, POS, canonical form, simplification of Boolean function using K map है। यहाँ म्याप सायद छुटेको छ, के म्याप है। सबभन्दा फर्स्टमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै एउटा बुलियन फङ्सन दिएको छ, त्यो एसओपी फर्ममा हुनसक्छ, पिओएस फर्ममा हुनसक्छ है। त्यो क्यानोनिकल फर्ममा छ कि छैन, नन क्यानोनिकल फर्ममा छ कि है, र यसलाई मिनिमाइज गर्ने। यो खासमा मिनिमाइजेसनको कन्सेप्ट किन आयो भन्दाखेरि नर्मली हामीले कुनै पनि मोबाइल फोन यदि हेर्छौँ नि त, मोबाइल फोन कम्प्याक्ट साइजमा छ है। कम्प्याक्ट साइजमा यो भित्र मदरबोर्ड छ, यो भित्रको कुरालाई मदरबोर्ड भन्छ, मदरबोर्ड भन्छ है। यो मदरबोर्डभित्र इन्टिग्रेट गरेको चिप्सहरू जुन छ नि, भित्रभित्र सानो सानो चिप्स, क्यामेराको होला हैन, आइसी होला, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ। एउटा सानो फोनमा है सबै कुरालाई इन्टिग्रेट गरेको छ। र अहिले त हामीसँग 6 GB है, सरी 6 GB, 8 GB, 8 GB, 12 GB हैन, 16 GB, 32 GB सम्म ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी आउन थालिसकेको छ। भनेपछि पहिला यदि कन्सेप्ट हेर्नुपर्ने हो भने पहिला सानो ऱ्यामले काम चल्थ्यो, 1 MB, 2 MB, 5 MB है, त्यसपछि 500 MB हैन, 1 GB RAM त्यस्तो हुन्थ्यो। अहिले चाहिँ त्यो सबै स्टोरेज क्यापेसिटीदेखि लिएर सबै कुरा बढिसकेको छ। भनेपछि नर्मली कुनै एउटा गेट इम्प्लिमेन्टेसन गर्दाखेरि है, यसलाई सबभन्दा सजिलो तरिकाले कसरी इम्प्लिमेन्ट गर्न सक्छ, सबभन्दा कम यसले अगट्ने ठाउँ कम से कम कसरी हुन सक्छ भन्ने त्यो कुरालाई जोड दिँदै हैन मिनिमाइजेसनको कन्सेप्ट आएको छ। जसरी नर्मली अब मैले A dot B dot C plus A dot B dot C यसलाई बनाउँदाखेरि कुनै तरिकाले है हामीलाई यसको ग्राफिकल रिप्रेजेन्टेसन, हामीले एउटा एक्जाम्पल हेरेको थियो लजिक गेट सिस्टममा, यसको ग्राफिकल रिप्रेजेन्टेसन या हार्डवेयर इम्प्लिमेन्ट गर्दाखेरि जे जति गेट सिस्टमलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, जे जति गेट सिस्टमलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, यो दुईटाको बिचलाई जे जति गेट सिस्टमलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ त्यो गेट सिस्टम एउटा अर्कै कुनै गेटले है यसरी बनाएर है, यसरी बनाएर एउटा सानो गेटले ए बी मात्रै लेखेर यसरी इम्प्लिमेन्ट गर्न सकिन्छ कि है, त्यसैलाई नै हामी मिनिमाइजेसन भन्छौँ। ठुलोभन्दा ठुलो फङ्सनलाई सानोभन्दा सानो बनाउन सक्ने र काम चाहिँ त्यही गरोस् भने त्यसलाई हामी भन्छौँ मिनिमाइजेसन या सिम्प्लिफिकेसन अफ बुलियन अल्जेब्रा या बुलियन फङ्सन्स युजिङ के म्याप है, या मिनिमाइजेसन पनि भन्छौँ। ल, सबभन्दा पहिला सुरु गरौँ कुनै फङ्सनबाट है, कुनै फङ्सनबाट सुरु गर्छौँ। कुनै एउटा फङ्सन छ है, त्यो फङ्सन एसओपीमा हुन सक्छ या पिओएसमा हुन सक्छ है। अब यो एसओपी भनेको के हो, एसओपी र पिओएस भनेको के हो, यहाँ यसलाई हामी भन्छौँ sum of product, sum of product है। अब यो सम अफ प्रोडक्ट खासमा समेसन गर्छ प्रोडक्ट टर्मलाई है। के भनेको छ, सम गरेको छ कसको रे, प्रोडक्टहरूको टर्मको है। जसरी ABC plus AB plus AD यस्ता कुनै टर्म्सहरू छ। यहाँ हेर्नुहोस् त, यहाँ टर्म्समा राखेको कुरा यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, यो एउटा टर्म भयो र बिचमा हामीले के गरेको छ भन्दाखेरि सम गरेको छ। र यसै कुरालाई भन्छौँ सम गरेको छ, sum of whose terms, product terms, र यसैलाई हामी भन्छौँ एसओपी टर्म्स है। यस्ता टर्म्स यदि हामीले बुलियन एल्जेब्रामा हेऱ्यो भने यो एसओपी टर्म्समा हुन्छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि अर्कोलाई भन्छ प्रोडक्ट अफ सम है, अर्को छ प्रोडक्ट अफ सम। अब यसले बुझ्नुभयो होला, यसले के भन्छ भन्दाखेरि A plus B plus C dot A plus B plus C है, र यस्तै गरी फर्दर अगाडि जान सक्छ एन्थ टर्मसम्मको लागि है।
जति बढ्न सक्छ। भनेपछि यहाँ के भनेको छ? प्रोडक्ट अफ सम है। यहाँ के भनेको छ? प्रोडक्ट अफ सम, समेसनहरूको प्रोडक्ट गरेको छ। भनेपछि यो समेसन भयो, यहाँ एडिसन छ, यसलाई सम भन्छौँ, सम यसलाई पनि भन्छौँ। र यो दुईटाको बिचमा हामीसँग के छ? प्रोडक्टको साइन छ। त्यसैलाई नै हामी भन्छौँ sum of sorry product of sum है। प्रोडक्ट गरेको छ कसको रे? समेसनहरूको। र यसलाई हामी भन्छौँ पिओएस टर्म है। अब यति भइसकेपछि अर्को कुरा के बुझ्नुपर्ने छ भन्दाखेरि एसओपी अलवेज मिन टर्म्समा लेखिन्छ है, र पिओएस अलवेज म्याक्स टर्मलाई भनिन्छ है। पिओएस अलवेज म्याक्स टर्मलाई भनिन्छ। यो भिडियो अलिकति लामो हुन सक्छ, यो भिडियो अलिकति के हुन सक्छ? लामो हुन सक्छ, ध्यान दिएर हेर्नु होला र कम्प्लिट हामीले कभर गर्ने ट्राई गर्छौँ। योमा एउटा छ मिन टर्म्स है, जसलाई फर्दर अगाडि हामीले समेसन एम यसरी पनि लेख्न सक्छौँ है। कतिपय ठाउँमा अब समेसन मात्र लेखिदिन्छ, तर समेसन एम लेख्नु होला है, एडभान्स भइसकेको छ अहिले। र यसलाई लेख्दाखेरि पाई एम लेखिन्छ। यो भनेको मिन, यसलाई भन्छ म्याक्स है। यसको डिनोसन साइन यस्तो तरिकाले भन्छ है। अब हेर्नुहोस्, जहिले पनि यो मिन टर्म्सको कम्प्लिमेन्ट भर्जन म्याक्स टर्मलाई भनिन्छ। जसरी यहाँ हामीले एउटा एक्जाम्पल हेर्छौँ, ए डट बी भनेर यस्तो तरिकाले दिएको छ भने यसको म्याक्स टर्म कन्भर्ट हुँदाखेरि ए कम्प्लिमेन्ट प्लस बीको कम्प्लिमेन्ट। यहाँ हेर्नुहोस् त के गरेको छ भन्दाखेरि, र यो गर्ने तरिका पनि कस्तो छ भन्दाखेरि, यदि ए डट बी कुनै एउटा टर्म छ भने यसको कम्प्लिमेन्ट, होल कम्प्लिमेन्ट है, होल कम्प्लिमेन्ट बनाउने बित्तिकै यो कम्प्लिमेन्ट जुन ठाउँमा कम्प्लिमेन्ट छैन त्यो ठाउँमा कम्प्लिमेन्ट, बीमा पनि कम्प्लिमेन्ट छैन कम्प्लिमेन्ट, र यो डटको साइन छ भने यसलाई साइनलाई चेन्ज गरेर प्लस बनाइदिन्छ र त्यही फर्म यहाँ के हुन्छ ठ्याक्कै अपोजिट। अब यो कुरा याद गर्नु त नट गेटमा हामीले पढेको थियो, नट गेटले के भनेको थियो? ए ए को कम्प्लिमेन्ट भनेपछि जे कुरा हामी दिन्छौँ त्यसको होल कम्प्लिमेन्ट बनाइदिन्छ नट गेटले है। यदि ए दिएको छ भने ए को कम्प्लिमेन्ट बनाइदिएको छ, ए कम्प्लिमेन्ट छ भने ए नर्मल बनाइदिएको छ है। नर्मली यस्तो तरिकाले यो कुरा वर्क गर्छ। भनेपछि मिन टर्म्सको कम्प्लिमेन्ट फर्म म्याक्स टर्म हुन्छ है। मिन टर्म्सको कम्प्लिमेन्ट फर्म के भयो अरे? म्याक्स टर्मलाई हामी कम्प्लिमेन्ट फर्म भन्छौँ। यसलाई पिओएस टर्ममा हुन्छ, पिओएस टर्म पनि भन्छौँ। ल, अब एकछिन अगाडि हेर्नुपर्ने हो भने एउटा यसको रुल्स पनि छ। मिन टर्म अलवेज, मिन टर्म्समा जिरो is always कम्प्लिमेन्टेड है, र वान is always normal है। अहिले एकछिनमा भन्छौँ कसरी जिरो र कसरी वान के भन्छ। यो जिरो र वान भनेको म्याक्स टर्म ठ्याक्कै यसको अपोजिट भइदियो। अब म्याक्स टर्मले भन्छ जिरो is normal र वान is कम्प्लिमेन्टेड। अब यसको सिम्पल तरिका एकचोटि म एउटा आइडिया दिन्छु, कस्तो तरिका किन भनेको छ भन्दाखेरि जिरो मिन टर्म्समा कम्प्लिमेन्टेड छ है, वान नर्मललाई काउन्ट गरेको छ, मिन टर्म्सको छ ए डट बी है, म्याक्स टर्मलाई भन्छौँ ए प्लस बी। सिम्पल यसलाई हामी एन्ड पनि भन्छौँ, यसलाई अरिङ पनि भन्छौँ है। अब हेर्नुहोस् त, जिरो एज कम्प्लिमेन्टेड भनेर भनेको छ मिन टर्म्समा। यदि यहाँ यो ए को कम्प्लिमेन्ट लागेको छ भनेपछि A is equal to zero dot one है। अब जिरोलाई जुनसुकैसँग मल्टिप्लाई गऱ्यो भने रिजल्ट हामीलाई त जिरो नै दिन्छ नि त है। यहाँ जिरोलाई कम्प्लिमेन्ट बनाएको छ है। अब यो खासमा के म्यापको कुरा छ, के म्यापमा कसरी रिप्रेजेन्ट गरिन्छ, वानलाई के म्यापको भित्र रिप्रेजेन्ट गरिन्छ है, किन वान एज नर्मल छ, नर्मल जसरी काउन्ट गर्ने गरिन्छ त्यसो तरिकाले काउन्ट गरिन्छ। यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जिरो मिन टर्म्समा कम्प्लिमेन्ट फर्मलाई भन्छ भने जहाँ जहाँ कम्प्लिमेन्ट भेरिएबल देखेको छ त्यसको भ्यालु 0 हुन्छ है। जसरी फर इक्जाम्पलको लागि हेर्नुपर्ने हो भने यहाँ हामीसँग के छ भन्दाखेरि एबिसी है, कुनै एउटा भेरिएबल छ र यो भेरिएबल्स ए कम्प्लिमेन्ट छ र सी कम्प्लिमेन्ट छ भनेपछि यसको अब मिन टर्म्स भ्यालु कति आउन सक्छ भनेर सोध्छन् है। जसरी अब हामीले तिनवटा भेरिएबल छ भने 1 2 4 को रेसियोमा हामीले हेर्छौँ भनेपछि ए कम्प्लिमेन्ट छ भने 0, सी कम्प्लिमेन्ट छ भने 0 है, ए कम्प्लिमेन्ट छ भने 0, सी कम्प्लिमेन्ट जुन नर्मल छ बी एज अ 1 भनेपछि यो एउटा बाइनेरी नम्बर कसको भयो? 2 को भयो नि त हो। अब यसरी नै मिन टर्म्स निकाल्दाखेरि हामीले यसको भ्यालु यसरी 2 निकाल्नको लागि यस्तो तरिका राखेका छौँ है। यो के म्यापमा रिप्रेजेन्ट गर्दाखेरि अलिकति झन् क्लियर हुन्छ। हेर्नुहोस् त, ओके, मिन टर्म्स, अब यहाँ हेर्नुहोस्, min terms 0 complemented 1 normal, यसको ठ्याक्कै opposite max term 0 normal 1 as a complement है। अब हेरौँ, यसलाई हामी min term max term presentation सबै हेऱ्यौँ है। अब म यहाँ के गर्छु भन्दाखेरि एबिसी है, एबिसी भनेर तिनवटा भेरिएबल लेख्छौँ। एबिसी भनेको तिनवटा भेरिएबल लेख्छौँ र त्यो तिनवटा भेरिएबल्समा अब हामी अर्को लेख्छौँ मिन टर्म्स, अर्को छ म्याक्स टर्म र एउटा कुनै फङ्सन छ, फङ्सन हालिदिन्छौँ। र तिनवटा भेरिएबल्सको है 2 को पावर 3 तिनवटा भेरिएबल्सको म्याक्सिमम कम्बिनेसन कति हुनसक्छ भन्दाखेरि है 8वटा हुनसक्छ। भनेपछि 0 देखि 7 सम्मको कम्बाइन्ड फर्म हुनसक्छ। भनेपछि एउटामा 0 0 0, चारवटा 0 एकैचोटि हालिदिनुहोस्, चारवटा 1 हालिदिनुहोस्, ओके, 0 0 1 1 0 0 1 1, सरी 1 0 1 0 1 0 1 है। ओके, सो अब मिन टर्म्समा यदि लेख्नुपर्ने छ भने है जिरोलाई कम्प्लिमेन्ट भनेको छौँ भने फङ्सन लेख्दाखेरि ए बी र सी, यहाँ हेर्नुहोस् त फङ्सन कसरी लेखिन्छ भन्दाखेरि कुनै फङ्सन मिन टर्म्सको लेख्नुपर्ने छ र हामीलाई यस्तो तरिकाको डेटा दिएको छ 0 1 2 3 4 5 6 7 यस्तो तरिकाको दिएको छ है। यो डेसिमल नम्बर छ, डेसिमल नम्बर है, अक्टेट नम्बर पनि भन्न मिल्छ, 7 सम्म छ है, तर यो खासमा डेसिमल नम्बर हो। अब जहाँ जहाँ जुन जुन भेरिएबलमा 0 छ त्यसको माथि कम्प्लिमेन्ट हालिदिनुहोस्, तिनटैमा छ। किन म्याक्स मिन टर्म्स हेर्दाखेरि हामीले के भनेको थियो, 0 जहाँ छ त्यो कम्प्लिमेन्टेडको फर्म छ भनेपछि ए को भ्यालु कति छ 0, 0 छ भने कम्प्लिमेन्टमा आयो, 1 छ भने नर्मल आउँछ है। अब त्यस्तै गरी हामी लेख्दै जाँदाखेरि यहाँ ए पनि यो पनि कम्प्लिमेन्ट, बी पनि कम्प्लिमेन्ट, सी यहाँ हेर्नुहोस् त सी 1 छ भने सी नर्मल है। अब त्यस्तै गरी A complement B normal C complement, A complement B normal C normal, A normal B complement C complement, A normal B complement C normal, A normal B normal C को कम्प्लिमेन्ट, ए बी सी। अब हेर्नुहोस् त यो सबै है, यो यहाँ लेखेको सबै यो मिन टर्म्समा हामीले प्रेजेन्ट गरिदिएको छौँ। यो यतापट्टिको जुन भ्यालु दिएको छ नि त यसको रिप्रेजेन्टेसन यता हामीले मिन टर्म्सको बेसिसमा गरिदिएको छौँ। अब सबैलाई हेर्नु पऱ्यो भने यस्तै तरिकाले काम गरिरहेको छ। हेर्नुहोस् त 0 ठाउँमा त्यो भेरिएबलमा कम्प्लिमेन्ट र नर्मल 1 को ठाउँमा नर्मल। अब त्यही कुरालाई के भनेको थियो भन्दाखेरि मिन टर्म्स एक आपसको अपोजिट हुन्छ। यहाँ हेर्नुहोस् त कम्प्लिमेन्ट यहाँ छ नि त, मिन टर्म्सको कम्प्लिमेन्ट फर्म म्याक्स टर्म हुन्छ भनेपछि कम्प्लिमेन्ट भन्नाले होल कम्प्लिमेन्टको बेसिसमा कुरा गरिरहेको छु म है। जसरी अब यसको सबैको अगाडि एउटा कम्प्लिमेन्ट थपिदिनु भयो भने यो म्याक्स टर्ममा आउँछ है। जसरी यो कम्प्लिमेन्टले यो कम्प्लिमेन्ट गयो, यो कम्प्लिमेन्टले यो कम्प्लिमेन्ट पनि गयो र बिचमा साइनलाई पनि चेन्ज गरिदियो भनेपछि normal A plus B plus C है, ए plus B plus C को कम्प्लिमेन्ट, जहाँ कम्प्लिमेन्ट छैन त्यहाँ कम्प्लिमेन्ट है। र यस्तै गरी बाँकी सबै यो सेभेन्थ टर्मसम्मको लागि A complement plus B complement plus C complement। यसको ठ्याक्कै अपोजिट यतापट्टि म्याक्स टर्मलाई भन्छौँ हामीले खासमा हेर्नुपर्ने हो भने। र अब कुरा के भयो भन्दाखेरि यो सबै अब के भयो भन्दाखेरि यहाँ हेर्नुपर्ने हो भने सबैको रिजल्ट दिन्छ। र यो फङ्सनमा कुनै कारणवश म अहिले यो एकदम स्ट्रेट फर्वर्डमा लेखिदिइरहेको छु है, यो यसको रिजल्ट चाहिँ आएको होइन खासमा, 0 1 0 1 0 1 0 2 4 1 2 3 4 5 6 7 है, र बिचमा एउटा अझै पनि हुन्छ ल 0। अब हेरौँ, यदि हामीलाई यस्तो दिएको छ फङ्सन्स फाइनल आउटपुट भन्छ, हामीले ट्रुथ टेबल बनायो नि त, एबिसीको मानौँ हामीले एबिसी भनेर राख्यौँ है, र फाइनल फङ्सनमा हाम्रो रिजल्ट के आयो भन्दाखेरि यस्तो तरिकाले रिजल्ट आयो। र यसलाई भन्छ मिन टर्म्स निकालिदिनुहोस् भन्छ है, मिन टर्म्स निकालिदिनुहोस् भन्छ या म्याक्स टर्म निकालिदिनुहोस् भन्छ है। अब म्याक्स टर्म कसलाई काउन्ट गरेर 0 is countable for max terms, max 1 is countable for min terms है। र त्यस्तै गरी बाँकी बाँकी पनि काउन्टेबल यस्तो तरिकाले हुन्छ। सबै 0 जहाँ जहाँ 0 छ यो सबै म्याक्स टर्मको लागि काउन्ट हुन्छ भने 1 चाहिँ मिन टर्म्सको लागि काउन्ट हुन्छ है। ओके, सो अब हामीलाई के भन्छ भन्दाखेरि यसको मिन टर्म्स लेख्नुहोस् ल। भनेपछि अब हेरौँ त, एउटा यो M0, यो M1, M2, M3, M4, M5, M6, M7। अब 1 कहाँ कहाँ परिरहेछ? एउटा M1 मा छ, एउटा M3 मा छ, एउटा M5 मा छ है। सो नर्मली हामीले लेख्नुपर्ने हो भने के गरिदिन्छौँ भन्दाखेरि यसलाई लेख्नुपर्ने छ भने ल समेसन एम कुन कुन आएको छ, M1 छ प्लस है, यहाँ नर्मली प्लस नलेखेर पनि हामीले डाइरेक्ट कमाको बेसिसमा पनि लेखिदिन्छौँ है। ल M1 comma M3 comma अर्को कुन छ M5, M5। ल यो तीनवटा मिन टर्म्सको बेसिसमा क्यालकुलेट भयो है। यो तीनवटा के गर्यो भन्दाखेरि मिन टर्म्सको बेसिसमा क्यालकुलेट गरियो। यहाँ हेर्नुहोस् त, मिन टर्म्स समेसन एम हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि जुन जुन नम्बर छ 1 3 5 यसरी पनि लेख्न सक्छ। अहिले त अब हामीले नर्मली 1 3 5 यो जुन आएको छ यसरी एममा लेख्न सक्छौँ। यो पनि मिन टर्म्स भयो। अब खासमा यसलाई के म्यापमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, फङ्सनमा पनि दिएको हुनसक्छ ए प्लस बी या ABC plus ABC plus ABC होइन, कम्प्लिमेन्टेड फर्ममा नन कम्प्लिमेन्टेड फर्ममा त्यस्तो तरिकाले पनि दिन सक्छ। भनेपछि नर्मली के बुझाउन खोजेको छ भन्दाखेरि मिन टर्म्स यस्तो तरिकाले हुन्छ। मिन टर्म्स भनेको यो बिचमा प्रडक्ट साइन भएको है, र यसैलाई हामी मिन टर्म्समा एसओपीमा हामीले मिन टर्म्समा क्यालकुलेट गर्छौँ। अर्को चाहिँ पिओएस भनेको म्याक्स टर्म है, र यो यसरी प्लस बिचमा प्लस हुन्छ, त्यसपछि यस पछाडिको कुरामा डट, फेरि अर्को टर्म्स, फेरि डट है, भनेपछि बिचमा मल्टिप्लिकेसन एसओपी र पिओएस यस्तो तरिकाले काम गर्छ। ल अब यो चाहिँ यसलाई हामी एसओपी र पिओएसको टर्ममा यस्तो तरिकाले राख्छौँ। अर्को हामीसँग एकदम इम्पोर्टेन्ट कुरा छ, त्यसलाई हामी भन्छौँ क्यानोनिकल फर्म। क्यानोनिकल फर्म है। अर्को नन क्यानोनिकल फर्म। हेर्नुहोस् यो दुईटा तरिका हुन्छ। अब यो दुईटैको लागि छ फेरि है, यो दुईटैको लागि छ, एसओपी को लागि पनि छ, पिओएस को लागि पनि छ, दुईटैमा हुन सक्छ। क्यानोनिकल फर्मले के भन्छ, कस्तो कुरालाई भन्छ भन्दाखेरि जस्टिफाई गर्छ, र स्ट्यान्डर्ड क्यानोनिकल फर्म पनि वानको बेसिसमा काउन्ट गरेको छ है, र जिरोको बेसिसमा वान्स फर्मलाई स्ट्यान्डर्ड क्यानोनिकल फर्म पनि भन्छ। Canonical form, standard canonical form है, एउटालाई भन्छ। अब के छ भन्दाखेरि यसले भन्न के खोजिरहेको छ, क्यानोनिकल फर्मले कस्तो कुरा भन्छ, चाहे त्यो टर्म्स एसओपीमा होस्, आइदर त्यो टर्म एसओपीमा छ या पिओएसमा छ, फरक पर्दैन। जुन फङ्सन दिएको छ, function A comma B comma C, यो कुनै एउटा फङ्सन दिएको छ भनेपछि जे जति बुलियन फङ्सनमा आएको छ टर्म्सहरू, जतिवटा टर्म्स बुलियन फङ्सनमा आयो, हरेक ए बी र सी हरेक कुरामा हरेक टर्ममा प्रेजेन्ट हुनुपर्छ। भनेपछि normally ABC plus ABC plus ABC plus ABC, मानौ यो एउटा टर्म छ र यो टर्म छ एसओपी फर्ममा, तपाईँले हेर्न सक्नुहुन्छ बिचमा डट साइन छ, सम अफ प्रोडक्टको साइन छ है, एसओपीमा छ सम अफ प्रोडक्ट एसओपी। ल सम अफ प्रोडक्ट सम गरेको छ, यो सम गरेको छ कसको रे, प्रोडक्टहरूको है, सम गरेको छ, यहाँ बिचमा समको साइन छ र कुन टर्म्सलाई गरेको छ, प्रोडक्ट टर्म्सलाई, यसलाई हामी भन्छौँ सम अफ प्रोडक्ट। ल ओके, के भन्यो भन्दाखेरि क्यानोनिकल फर्मले भन्छ function ABC A plus B plus C है, A plus B plus C, A plus B plus C। ल यहाँ हेर्नुहोस् त के भन्छ भन्दाखेरि यो तलको पिओएस टर्म भयो, यो माथिको एसओपी टर्म भयो, सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम। क्यानोनिकल फर्मले भन्छ हरेक ल्याटरल हरेक टर्ममा प्रेजेन्ट हुनुपर्छ, आइदर कम्प्लिमेन्टेड या नन कम्प्लिमेन्टेड फर्ममा है। के भन्छ अरे, हरेक टर्म्स या हरेक ल्याटरल, हरेक ल्याटरल हरेक भेरिएबल्स हरेक टर्ममा इच टर्म्समा प्रेजेन्ट हुनुपर्छ। भनेपछि यहाँ यदि एबिसी छ, यहाँ यदि एबिसी छ भने यहाँ पनि एबिसी छ, एबिसी छ, एबिसी छ, एबिसी छ, सबै टर्म्समा एबिसी प्रेजेन्ट हुनुपर्छ, आइदर कम्प्लिमेन्टको फर्ममा होस्, नन कम्प्लिमेन्टको फर्ममा होस्, मलाई फरक पर्दैन, तर मेरो जुन भेरिएबल छ हरेक टर्ममा चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रेजेन्ट हुनु पर्यो है। ओके, अब हेर्नुहोस् त यहाँ के भनेको छ, हरेक टर्ममा के हुनु पर्यो, प्रेजेन्ट हुनु पर्यो। यो क्यानोनिकल एसओपी को लागि पनि छ, क्यानोनिकल पिओएस को लागि पनि छ। फङ्सन यस्तो पनि त हुन सक्छ, ABC is equal to AB plus AD, sorry AC plus BC, यो पनि त फङ्सन छ नि त, तर यो क्यानोनिकल फर्ममा छैन, नन क्यानोनिकल फर्ममा छ है। हामीलाई के भन्छ भन्दाखेरि यो नन क्यानोनिकल फर्ममा छ है। ल सो क्यानोनिकल फर्म भनेको कस्तो कुरालाई भन्यो भन्दाखेरि each literal present in each term, that is canonical form. Each lateral, lateral भनेको भेरिएबल्स है, each lateral present, each lateral should be present in each terms either in complemented or non complemented form, that is canonical form है। यो दुइटैको लागि, एसओपी र पिओएस को लागि। यति बुझ्नुभयो। ल यो तल लेखेको कुरा र यो पछि A complement plus B dot A plus B C plus plus BC, अब जुनसुकै एउटा कम्प्लिमेन्ट हालिदिनुहोस् है। ल यो पिओएस को लागि छ है। अब के भन्यो भन्दाखेरि यो दुईटा नन क्यानोनिकल फर्म, यो दुईटा Canonical form. र डिफरेन्स के छ? यहाँ सबै लेटरल प्रेजेन्ट छैन। यहाँ भएको तीनवटा लेटरल, यहाँ एबी मात्रै छ, यहाँ एसी मात्रै छ, यहाँ बिसी मात्रै छ। यो भनेको हरेक लेटरल हरेक टर्ममा प्रेजेन्ट छ त? छैन। यहाँ पनि छैन, यहाँ पनि छैन। भनेपछि यो नन क्यानोनिकल फर्म। यहाँ हेर्नुपर्ने हो भने फङ्सनमा एबिसी दिएको छ भने यहाँ हरेक टर्ममा के छ भन्दाखेरि एबिसीलाई प्रेजेन्ट गरिएको छ है। यहाँ एबिसी छ भने हरेक टर्ममा एबिसी छ। भनेपछि each lateral presented in each terms भन्छ है। हरेक भेरिएबल हरेक टर्ममा प्रेजेन्ट गरेको छ, that is canonical form. ल, एकदम इम्पोर्टेन्ट कन्सेप्ट छ है, पछि एकदम काम लाग्छ। अब यति भइसकेपछि हामीले के हेर्नु पर्यो भन्दाखेरि अब मिनिमाइजेसन्स है, minimization of Boolean function using K-map भन्छ है। Minimization of Boolean function using K-map. अब हामीलाई फङ्सन दिएको छ, either canonical form, function ABC यस्तो तरिकाले दिएको छ है। अर्को फङ्सन ए बी मात्रै हुनसक्छ, फङ्सन एबिसिडी। बिसिए र सिएसआइटीको सिलेबसमा फोर भेरिएबल्स सम्मको मात्रै प्रेजेन्ट गरेको छ। बिआइटीहरूमा खासै थाहा भएन है। यदि 5 भेरिएबलको छ भने त्यो पनि मलाई कमेन्टमा गर्नुहोला है। ल, यसलाई हामी भन्छौँ three variables, three variables, that is, this is two variables, this is four variables है। यो के छ भन्दाखेरि तीनवटा डिफ्रेन्ट टर्म्स छ है। अब हामीले के गर्छौँ, रिड्युस बुलियन एक्सप्रेसन भन्छौँ या minimize Boolean expression using K-map. एकदम इम्पोर्टेन्ट कन्सेप्ट र सबभन्दा हाई भ्यालु अब्टेनिङ क्वेसन्सहरू पनि यहाँबाट सोध्छ। 10 मार्क्सको क्वेसन पनि आउँछ, 5 मार्क्सको क्वेसनमा पनि आउँछ, अब्जेक्टिभ बिसिएको लागि अब्जेक्टिभ क्वेसनमा पनि सोधिदिन्छन् है। भनेपछि हरेक क्वेसन्स यहाँ यो के म्यापको टपिक्सबाट आउँछ र अगाडिको टपिक्सहरू जे जति छ, ल्याचेस, फ्लिपफ्लप्स हैन, काउन्टर रेजिस्टर्सहरूमा सबैमा यो काम लाग्छ है। यसको कन्सेप्ट क्लियर भयो भने अगाडिको सबैमा काम लाग्ने छ। ल, सबभन्दा पहिला हेर्छौँ टु भेरिएबल्सको है। ओके, ल, क्वेसन नम्बर 1 छ। यो क्वेसनबाट नै सल्भ भइरहेको छ है, सबै क्वेसन्सहरू नै सल्भ गर्न सकिन्छ। यहाँ हेर्नुहोस् त, फङ्सन दिएको छ ए बी, दुईटा फङ्सन छ र फङ्सनको भ्यालु छ ए बीको complement plus A complement B complement, SOP फर्ममा छ है। ल, हामीसँग फङ्सन यो दिएको छ र यसलाई मिनिमाइज गर्न भनेको छ है। मिनिमाइज गर्न भनेको छ युजिङ के म्याप है। Minimize the Boolean expression using K-map हामीलाई भनेको छ। ल, अब सबभन्दा पहिला सल्युसन गर्दाखेरि चाहिँ के हेर्नु पर्यो भन्दाखेरि हामीले के म्याप बनाउनु पर्यो है। अब के म्याप बनाउँदाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि ग्रे कोड, किनभने के म्यापको जे जति मिनिमाइजेसन हुन्छ ग्रे कोडको बेसिसमा हुन्छ। र ग्रे कोड भनेको कस्तो कुरालाई भन्छ भन्दाखेरि एउटा चेन्जेस अघिल्लो टर्म्सबाट एउटा चेन्जेस आयो भने अघिल्लो टर्म्समा आउने टर्म्समा एक्सेप्टेबल हुन्छ, नभए हुँदैन। अब यहाँ हेरौँ त, ग्रे कोड है। ग्रे कोडले के भन्छ, 0 0 0 1 1 0 हामीले लेखिन्थ्यो 1 1, यो नर्मल बाइनेरी टर्म्स है। ग्रेमा हेर्नुपर्ने हो भने 0 0 ठिक छ, 0 1 पनि ठिक छ, तर यो 1 0 जुन छ नि त्यसको ठाउँमा 1 1 र 1 0 यसो लास्टमा है। अब यो भयो कसरी? ग्रे कोडको कन्सेप्ट कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, ग्रे कोडले भन्छ यो टर्म्स फर्स्ट टर्मबाट सेकेन्ड टर्म जम्प हुँदाखेरि एउटासम्मको चेन्जेस है, खासमा यसले चेन्जेसलाई त एक्सेप्ट गर्दैन है, मिनिमाइज गर्न हामीलाई ग्रे कोड नै चाहिन्छ। बाइनेरी नम्बर्समा हामीलाई नर्मली यो तरिकाले प्रेजेन्ट गरिएको थियो। ग्रे कोडले भन्छ यो टर्म्सदेखि यो टर्म्स, यो टर्मदेखि फेरि यो टर्म, यो टर्म्स, हैन, 4वटा टर्म छ भने 8वटा टर्म छ भने 10वटा टर्म छ, जुन जतिवटा टर्म्स भए पनि है हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि एउटा चेन्जेससम्म ठिक छ, दुईटै चेन्ज भयो भने फेरि ग्रे कोडको भ्यालु हुँदैन है। सो एउटा चेन्जेससम्म एक्सेप्ट गर्छ, दुईटा चेन्जेसलाई एक्सेप्ट गर्दैन है। अब हेर्नुहोस्, कुनै एउटा नम्बर छ, बाइनेरी नम्बर छ 0 0 हैन, 0 0 1, यता पनि 1 हालिदिन्छु, यता नि 0 1 0, र यो कुनै एउटा बाइनेरी नम्बर छ र यसलाई भन्छ ग्रे कोडमा कन्भर्ट गर्नुहोस् है, यसलाई भन्छ ग्रे कोडमा कन्भर्ट गर्नुहोस्। अब यो ग्रे कोड पढिकन आएको छ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि जुन हाम्रो के म्यापको रिप्रेजेन्टेसन छ यो ग्रे कोडबाट, बाइनेरी कोडबाट हुँदैन, ग्रे कोडबाट हुन्छ है। सो नर्मली भ्यालु सबै त्यही हुन्छ, तर ग्रे कोडबाट हामीले यसलाई के गर्छ भन्दाखेरि चेन्ज गर्नुपर्ने हुन्छ, ग्रे कोडबाट रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। ल, यो बाइनेरी नम्बरलाई ग्रे कोडमा रिप्रेजेन्ट गर्न एकदम सजिलो छ है, एकचोटिमा बुझ्नुहुन्छ। यहाँ यसलाई हामी भन्छौँ एमएसबी र यसलाई हामी भन्छौँ एलएसबी, मोस्ट सिग्निफिकेन्ट बिट र लिस्ट सिग्निफिकेन्ट। यसलाई हामी भन्छौँ एमएसबी, यसलाई भन्छौँ एलएसबी है। मोस्ट सिग्निफिकेन्ट बिट र लिस्ट सिग्निफिकेन्ट बिट भनेपछि अब यसलाई चेन्ज गर्नु पर्यो ग्रे कोडमा भने सबभन्दा पहिलो एमएसबीको भ्यालु जुन छ जस्तोको त्यस्तै हालिदिनुहोस्, भनेपछि यो 1 यता आयो र बाँकी जे जति नम्बर्स बाँकी भयो नि त यस पछाडिको त्यो सबैमा एक्जर अपरेसन पर्फर्म गरिदिनुहोस्। एक्जर गेट एक्सअर, एक्सअरले के भनेको थियो भन्दाखेरि 0 0 हुँदाखेरि 0 नै हुन्छ, 0 1 हुँदाखेरि 1, 1 0 हुँदाखेरि 1, 1 1 हुँदाखेरि 0, भनेपछि अल्टरनेटिभ छ, अल्टरनेटिभ छ भने त्यति बेला हाई, अदरवाइज बाँकी सबमा लो। अब हेर्नुहोस् त, यो 1 यहाँ राख्यो र यो दुईटाको बिचमा एक्सअरलाई पर्फर्म गरिदिन्छु। 1 0 भनेपछि 1 0 हेर्नुहोस् त, 1 0 कति छ 1, भनेपछि नेक्स्ट 1 आयो। अब यति आइसकेपछि यो दुईटा, यो 0 र यो 0, यो दुईटामा एक्जर पर्फर्म गरिदिनुहोस्। 0 0 सिमिलर छ, यहाँ कति आएको छ 0 नै आएको छ, अगाडि 0 लेखिदिनुहोस्। भनेपछि यो 0 र 1 छ, 0 1मा 1, 1 0मा फेरि 1 है, र सबैमा 0 1मा फेरि 1, 1 0मा 1, भनेपछि यो एउटा के भयो भन्दाखेरि gray code conversion of this binary numbers. यो बाइनेरी नम्बरको एउटा ग्रे कोडको कन्भर्जन यस्तो तरिकाले हामीले रिप्रेजेन्ट गर्यो। त्यस्तै गरी जुनसुकै नम्बर भए पनि है, जुनसुकै नम्बर भए पनि, जसरी अब हामीलाई के हुन्छ भन्दाखेरि 0 0 0 यस्तो तरिकाले दियो हुनसक्छ, 0 0 1 है, 0 0 1 0 यस्तो तरिकाले हुन्छ, हो कि होइन? सो जुनसुकै नम्बर दिए पनि हामीले के गर्नु पर्यो, यो दुईटामा जे पर्फर्म हुन्छ, अब यसको ग्रे कोड लेख्नु पर्यो। मानव कुनै कारण हामीले ग्रे कोड लेख्नु पर्यो भने 0 0 छ र अर्को पनि 0 छ, यो दुईटामा एक्जोर पर्फर्म गर्दाखेरि 0 0मा 0, यता रिजल्ट आयो 0, र यो 0 र 0लाई अगाडि 0, 0 0 भनेको 0 नै र 0 1 भनेको 1 है, 0 1 भनेको 1, 1 0 भनेको 1, भनेपछि यता 1 1। त्यस्तै तरिकाले हामीले के गरिदिन्छौँ भन्दाखेरि ग्रे कोडको रिप्रेजेन्टेसन या प्रेजेन्ट हामीले ग्रे कोड भनेको त्यस्तै कुरालाई हामी भन्छौँ है। सो नर्मली अब हेर्नुहोस् त, हामीले ए नर्मल दिएको छौँ, ए छ बी छ। नर्मली दुईवटा कुरालाई हामीले रिप्रेजेन्ट गर्दाखेरि एउटा 0 0 0 1 1 1 1 0। अब हेर्नुहोस् त, यो दुईटैमा यो 0 छ, यता पनि 0 छ। ग्रे कोडले भन्छ एउटासम्म कन्सट्यान्ट त हुनु पर्यो एटलिस्ट, मेरो भ्यालुको लागि एउटा constant at least next jump हुँदाखेरि एउटा कन्सट्यान्ट हुनु पर्यो, एउटा चेन्ज भए पनि फरक पर्दैन, एउटा चाहिँ कन्सट्यान्ट हुनु पर्यो है। लजिक के छ भन्दाखेरि एउटा मिस्टेकसम्म एक्सेप्टेबल है। यहाँ हामीले गर्न सक्छौँ, किनभने कमन निकाल्नु पर्ने हुन्छ। अहिले के म्यापमा रिप्रेजेन्ट गर्दाखेरि कमन कसरी निकालिन्छ भन्दाखेरि त्यो कमनको लागि हो। बक्स नम्बरको सबैको नम्बर फेरि त्यस्तै हुन्छ। भनेपछि नर्मली हामीले बाइनेरीमा हेर्दाखेरि के गरेको थियो भन्दाखेरि 0 0 0 1 1 0 1 1 भनेपछि 0 1 2 3 यस्तो तरिकाले राखेको थियो। अब हेरौँ त, यो 0 यो 0, यताबाट यो 0 कन्सट्यान्ट छ, यो चेन्ज भइरहेछ, यो चेन्ज हुनेलाई काउन्ट गर्दैन, भ्यालु लिन्छ तर काउन्ट गरिँदैन। अब हेर्नु त, अर्को अगाडिको टर्म्स के आयो भन्दाखेरि 0 र 1 आयो, भनेपछि यतापट्टि 1 कन्सट्यान्ट छ, यतापट्टि चेन्ज भइदिएको छ। यदि यो ठाउँमा यहाँ छ, यसलाई हेर्नुहोस् त बाइनेरी नम्बरमा किन लेखिएको छैन भने थाहा हुन्छ, यता 1 छ यता 0 चेन्ज भइसकेको छ, यता 0 छ यता 1, दुइटैमा चेन्ज भइसक्यो। भनेपछि के म्याप यहीँ के अरे के ग्रे कोड यहीँ सकिन्छ, योभन्दा अगाडि बढ्दै बढ्दैन, एक्सेप्टै गर्दैन है। सो अब के गर्नु भन्दाखेरि यहाँ हेर्नुहोस् त, अब के हुन्छ भन्दाखेरि यहाँसम्मसम्म ठिक छ है, यतापट्टि बाइनेरीमा त्योभन्दा अगाडि बढ्दैन। तर यहाँ के गरेको छ हामीले, यो 1लाई जस्ताको त्यस्तै राखिदिएको छ यता, त्यही भएर 0 0 0 1 1 1 then 1 0 भनेपछि एउटा बिट चेन्ज भइरहेको छ र एउटा कन्सट्यान्ट छ है। त्यसको लागि ग्रे कोडलाई रिप्रेजेन्ट गरिन्छ। ल अब हामी फङ्सनतिर जान्छौँ। फङ्सनमा के दिएको छ, ए बीको कम्प्लिमेन्ट छ प्लस ए बी दुइटैको कम्प्लिमेन्ट छ है। ल अब हेर्नुहोस्, फङ्सन दिएको छ A B that is equal to A complement B plus A बीको both complement. यही क्वेसन छ हामीसँग र यसलाई हामी भन्छौँ टु भेरिएबल्स के म्याप है। यसलाई दुईटा भेरिएबलको के म्याप भन्छौँ। सल्युसन। अब हेर्नुहोस्, मेन कुरा के याद गर्नुपर्ने छ भन्दाखेरि के म्याप बनाउँदाखेरि जहिले पनि टूको पावरमा बक्स बनाइन्छ, भनेपछि टूको पावर 1 बाहेक टूबाट, किनभने एउटा भेरिएबल्सको लागि बनाउन जरुरी पर्दै पर्दैन है, एउटा भेरिएबल्सको लागि बनाउन जरुरी पर्दैन। कुनै एउटा फङ्सन ए यस्तो तरिकाले दिएको हुँदैन, ए जस्तो कुराहरू दिएको हुँदैन है। ल अब के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, टूको पावरमा बनाइन्छ र 1 भन्दा माथिको बनाइन्छ। टूको पावर 2 4, टूको पावर 3 8, टूको पावर 4 16 है, टूको पावर 5 32। भनेपछि यो त अहिले कन्टेक्स्टभन्दा बाहिरको कुरो छ, किनभने बिसिए सिएसआइडीको सिलेबसभन्दा बाहिरको कुरा छ। यसलाई पनि बनाउन मिल्छ, दुईवटा के म्यापलाई रिप्रेजेन्ट गरेर 16 16वटाको हामीले बनाउन सकिन्छ, 4 4वटाको 16वटा बक्सको। ओके, अब यस्तो तरिकाले जहिले पनि के गरिन्छ भन्दाखेरि बक्स डिजाइन गरिन्छ। बक्स बनाउनु जसरी यहाँ हामीले अहिले एकछिनमा हेर्छौँ टु भेरिएबल्सको, यहाँ हामीसँग टु भेरिएबल्सको भनेपछि बक्स कतिवटा बनाउनु पर्यो, चारवटा। ल ल ओके, अब हेर्नु त चारवटा बक्स भयो र यो चारवटा बक्समा एउटा छ ए एउटा छ बी, किनभने यो जुन फङ्सन लेखेको छ नि त यो माथि लेखिदिनु होला हैन, यो धरको यसरी एरो बनाए पनि हुन्छ नबनाए पनि हुन्छ है। ल अब एउटा कुरा के ध्यान दिनु पर्यो भने एउटा कुनै भेरिएबल छ यसको दुईटा भ्यालु हुनसक्छ, कि त 0 र 1 है, बी छ भने यसको भ्यालु 0 र 1 दुईटा हुनसक्छ। भनेपछि यतापट्टि हामीसँग दुईटा बक्स आउनुको कारण के भयो, अब कि त यता 0 हुनसक्छ है, कि त 1 हुनसक्छ है, कि त 0 हुनसक्छ कि त 1 हुनसक्छ है, दुईटा भेरिएबल्स। अब एसओपी को रुल्सलाई याद गर्नुहोस् त, 0 as complemented, 1 as normal, 1 as ल 1 एज नर्मल है, 1 एज नर्मल। ल अब 0 as complemented, 1 as normal. अब हेर्नुहोस् त, भनेपछि यो ए को कम्प्लिमेन्ट भयो ए नर्मल, यो बी को कम्प्लिमेन्ट भयो यो बी नर्मल है। एसओपी फर्ममा अहिले पनि गरिरहेको छौँ, किनभने यो फङ्सन नै हामीलाई दिएको छ एसओपी फर्ममा।
है, सम अफ प्रोडक्टको फर्ममा दिएको छ। अब हेर्नुहोस्, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, ल इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, ओके, हामीलाई फङ्सन दिएको छ यहाँ, हामीलाई फङ्सन दिएको छ ए कम्प्लिमेन्ट बी। अब हेरौँ बक्स नम्बर सबभन्दा पहिला हामीले के भन्छौँ, यो दुईटा रो छ, एउटा यो रो छ, एउटा यो रो छ, यता कलम दुईटा छ, यो र यो दुईटा कलम छ है। भनेपछि यो दुईटा जुन बक्स छ नि यतापट्टि, यो रोको लागि छ, भनेपछि यता माथिबाट आउने यो दुईटा कलमको लागि छ है। अब ए को कम्प्लिमेन्टको बक्स यो पनि छ, बी कम्प्लिमेन्टको बक्स पनि यो छ। भनेपछि नर्मली हामीले के बुझ्नु पर्यो भन्दाखेरि ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको बक्स यो दुईटा छ भनेपछि अब हामीले बनाउँदाखेरि अलिकति हेर्नुहोस् त, ल अब ए यता B, A 0 1 0 1, A complement A normal, B complement B normal है। भनेपछि यो भित्रको बक्स एउटा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट, यतातिरको बक्स, किनभने यता हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो दुइटै रो ए कम्प्लिमेन्टको यो बक्स पनि छ, यो बक्स पनि छ, ए नर्मलको यो बक्स पनि छ, यो बक्स पनि छ, बी कम्प्लिमेन्टको यो बक्स छ, यो बक्स छ है। नर्मली बीको, नर्मल बीको यो दुईटा बक्स छ। भनेपछि बक्स नम्बरबाट हामीले रिप्रेजेन्ट गरिदिन्छौँ सबभन्दा पहिला है। अब हेर्नुहोस्, अर्को यता छ ए कम्प्लिमेन्ट नर्मल बी छ, यता छ ए नर्मल बीको कम्प्लिमेन्ट, यता चाहिँ हामीसँग छ ए नर्मल र बी नर्मल। अब हेर्नुहोस् त, हामीलाई फङ्सन दिएको छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट, एउटा हामी फङ्सन छ ए कम्प्लिमेन्ट बी, यहाँ हेर्नुहोस् त म्याच गरिरहेछ कतै, ए कम्प्लिमेन्ट बी भनेको यो, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भनेको यो, यो दुईटा माथिको टप दुईटा हामीलाई के गरेको छ भन्दाखेरि म्याच भइरहेको छ, हो कि होइन? अब म्याच हुँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यो म्याच हुँदाखेरि के बुझ्नु पर्यो, बक्स नम्बर त्यसको छ। अब नर्मली एसओपी फङ्सन्समा वान एज अ काउन्टर हामीले युज गर्छौँ, किनभने मिन टर्म्समा हामीले लेख्दाखेरि वानलाई हेरेर लेखेको थियौँ। भनेपछि जुन जुन फङ्सन यहाँ आएको छ त्यसको भित्र हामीले के गरिदिन्छौँ, वानलाई प्रेजेन्ट गरिदिन्छौँ है। जुन जुन फङ्सन अहिले यहाँ आएको छ त्यो फङ्सनलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि वानले रिप्रेजेन्ट गरिदिन्छौँ। ल यहाँ हेर्नुहोस् त, सेम मैले बक्स बनाइरहेको छु, फरक छैन। ल यता ए यता B, 0 1 0 1, A complement A normal, B complement B normal. अब यतिसम्म त बुझ्नुभयो होला। अब यो सबैको बक्स नम्बर पनि छ है। अब बक्स नम्बर लेख्नु पर्यो भने खासमा हेर्नुहोस् त, यो पहिलो बक्समा के छ भन्दाखेरि ए कम्प्लिमेन्ट छ, बी कम्प्लिमेन्ट छ। अब एसओपी फर्ममा कम्प्लिमेन्टलाई 0, कम्प्लिमेन्टलाई 0 भनेपछि यसको भ्यालु कति आयो, 0 है। नर्मली हेर्नुपर्ने हो भने कम्प्लिमेन्ट फर्ममा ए को भ्यालु कति थियो रे, कम्प्लिमेन्टमा जुनसुकै भेरिएबल्स आयो भने त्यसको भ्यालु कति रे, 0 अभियसली। अब हेर्नुहोस् त, यहाँ सबभन्दा फर्स्टमा हेर्छौँ ए कम्प्लिमेन्ट छ, बी कम्प्लिमेन्ट छ, भनेपछि 0 0 छ, यसको भ्यालु कति आयो, 0 है, यसको भ्यालु 0। अर्को टर्म्स हेर्छौँ, अर्को टर्ममा छ ए कम्प्लिमेन्ट र अर्को छ बी नर्मल, भनेपछि एउटा 0 र यो 1, भनेपछि यसको भ्यालु कति आयो, 1 है। त्यस्तै गरी अर्को हामीसँग टर्म छ ए बीको कम्प्लिमेन्ट छ है, भनेपछि 1 0 1 0 भनेको चाहिँ बाइनेरीमा 2 हो कि होइन। अब त्यस्तै गरी अर्को हामीसँग छ ए बी भनेपछि 1 1, कम्प्लिमेन्ट त छैन नि, भनेपछि 2 है। 1 2 4 को बेसिसमा हेर्नुपर्ने भने 1 2 4 8 जतिवटा भेरिएबल छ त्यो अगाडि 8 बनाउँदै जानु होला। अहिले दुईवटा मात्रै छ भने 1 2 भनेपछि यसको भ्यालु कति आयो, 3। भनेपछि सबैको बक्स नम्बर आइरहेछ नि त, भनेपछि यसको बक्स नम्बर 0, यसको 1, यसको 2, यसको 3।
त्यही कुरालाई यहाँ रिप्रेजेन्ट गरिदिनुहोस्। 0 1, साइडमा लेख्नु होला है, 2 र 3। र हामीसँग फङ्सन कुन कुन छ है, हामीसँग फङ्सन कुन कुन छ हेर्नुहोस् त एकचोटि। यहाँ हेर्नुहोस्, हामीसँग फङ्सन छ ए कम्प्लिमेन्ट बी भनेपछि कुनमा परिरहेछ? ए कम्प्लिमेन्ट बी 1, जहाँ 1 छ 1मा 1 हालिदिनुहोस् है। अर्को हामीसँग छ ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भनेपछि यो बक्स छ, त्योमा पनि 1 हालिदिनुहोस्। जुन जुन बक्स नम्बर रिप्रेजेन्ट गरेको छ त्यो बक्समा हामीले के गरिदियो भन्दाखेरि 1 1 प्रेजेन्ट गरिदिएको छ है। ल, अब हामीले के हेर्छौँ भन्दाखेरि ग्रुप बनाउँछौँ भनेपछि नेबरको ग्रुप बन्छ है। कसको ग्रुप बन्छ भन्दाखेरि नेबर्स। अब नेबर्स भनेको कस्तो तरिकाले हुन्छ भन्दाखेरि एकचोटि हेर्नुहोस्, यो खासमा फ्ल्याट, सर्कुलर फ्ल्याट हो। एउटा फुटबल हुन्छ नि, यो फुटबल जस्तो छ र यो फुटबलको चारवटा डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ है। यसलाई हामीले फ्ल्याटमा यस्तो तरिकाले बनाइदिएको छौँ, नभए यो खासमा यो गोलो हुन्थ्यो है। र फुटबल जसरी हुन्छ नि, फुटबललाई के गर्नु भन्दाखेरि यहाँ बिचको जुन पोइन्ट छ नि, एउटा ब्लेडले यता पनि क्रस हानिदिनुहोस्, यता पनि क्रस हानिदिनुहोस् है, यता पनि क्रस हानिदिनुहोस्, यता पनि क्रस हानिदिनुहोस् र त्यसलाई स्ट्रेट एउटा पेपर जस्तो बनाइदिनुहोस्। र पेपर बनाउँदाखेरि अब हेर्नुहोस् त, फुटबलको यो पार्ट र यो पार्ट, यो पार्ट र यो पार्ट, यो चारवटा के छ? नेबर छ। भनेपछि यो माथिको, यो तलको, यो माथिको, यो माथिको, यो तलको, दुईवटा नेबर्स, यो दुईवटा नेबर्स, यो दुईवटा नेबर्स है। यो क्वाडको ग्रुप छ, चारवटाको ग्रुप छ भने चारवटै 1 छ भने एउटा ग्रुप मात्रै बन्छ। यतापट्टि 1 छ, यतापट्टि 1 छ भने यो दुईवटाको एउटा ग्रुप बनिदिन्छ है। यतापट्टि 1 छ भने यो दुईवटाको ग्रुप बनिदिन्छ। किन? यसको नेबर यो पनि छ, यसको नेबर यो पनि छ, तर यसको नेबर यो छ त छैन, यसको नेबर यो छ त छैन। भनेपछि यो डायगोनलमा हामीले ग्रुप बनाउन मिल्दैन। भनेपछि यसको नेबर यो छ, यसको नेबर यो छ, यसको नेबर यो छ, यसको नेबर यो छ, भनेपछि यो चारवटाको ग्रुप बनाउन मिल्यो, यो दुईवटाको ग्रुप बनाउन मिल्यो, यो यसरी दुईवटा यसको पनि बनाउन मिल्यो, यो दुईवटाको बनाउन मिल्यो, यदि 1 भएको भए यो दुईवटाको ग्रुप बनाउन मिल्यो। जहाँ जहाँ 1 छ त्यसको ग्रुप मात्रै बन्छ, अरू कसैको ग्रुप बन्दैन है। अब हेर्नुहोस्, भनेपछि 0 र 1 एउटै ठाउँमा छ भने यसको ग्रुप हामीले यस्तो तरिकाले बनाइदिन्छौँ। हेर्नुहोस् त, यो ग्रुप बन्यो, एउटा ग्रुप बन्यो। ल, योमा अरू 2 र 3मा 1 छ त छैन। यदि 2 र 3मा 1 छैन भने हामीले ग्रुप बनाउन जरुरी छैन, यसको फङ्सन मात्रै लेखिदिँदा पनि हुन्छ। यहाँ हेर्नुहोस् त, अब फङ्सन लेख्दाखेरि कसरी लेखिन्छ? यहाँ यो भनेको माथि ए कम्प्लिमेन्टको रो छ, जुन कि यहाँ मैले डिस्कस गरेको थिएँ। ए कम्प्लिमेन्टको रो 0 र 1मा छ, ए नर्मलको रो भनेको 2 र 3मा छ। भनेपछि हेर्नुहोस् त, रो हेर्दाखेरि ए कम्प्लिमेन्ट र एले सेयर गरेको छ रोलाई। यो दुईटा रो भनेपछि दुईटा ग्रुप बनाउँदाखेरि दुईटाको यो दुईटामा छ कि छैन? छैन नि। यो 2मा छैन 1, 3मा छैन, यो दुइटैमा हामीले ग्रुप बनाएकै छैन। ग्रुप बनाउने भनेको 0 र 1लाई मात्र बनाएको छौँ। यदि 0 र 1लाई मात्रै ग्रुप बनाएको छौँ भने रो भनेको त ए को कम्प्लिमेन्ट मात्रै छ, ए को नर्मल त छैन है, ए को कम्प्लिमेन्ट मात्रै छ, ए को नर्मल चाहिँ छैन। भनेपछि अटोमेटिकली एउटा ए को कम्प्लिमेन्ट आइदियो। के भन्छ के म्यापले? यो के म्यापको बेसिसमा हामीले डिडक्ट गरिरहेको छौँ। के म्यापमा हामीले के भन्छौँ, ग्रे कोडमा या कुनै भेरिएबल चेन्जेस छ, जसरी यो दुईटा ग्रुपमा छ, कलम्स भनेको यो 0 र 1 दुई, यो ग्रुप बनाउँदाखेरि यो यसको लागि पनि कलम छ, यसको लागि बीको कम्प्लिमेन्ट र बी नर्मल दुइटैको कलम छ है, र दुइटैमा 1 छ, दुइटैलाई हामीले एउटै ग्रुप बनायो भने है। भनेपछि नर्मली एउटा सिएसआइटीको विद्यार्थी छ, एउटा बिसिएको विद्यार्थी र एउटै क्लासमा हालिदिएको छ, सी कुनै सी क्लासमा हालिदिएको छ। भनेपछि अभियसली कोर्स र सिलेबस अलिकति फरक हुनसक्छ है। यदि फरक छ भने त्यो म्याच हुन्छ त? हुँदैन। भनेपछि जसको भेरिएबल चेन्ज भइरहेको छ, यो 0बाट 1 भइरहेको छ, चाहे यता होस् या यता होस्, जसको भेरिएबल 0 टु 1 चेन्ज भइरहेको छ त्यसलाई काउन्ट गरिदिँदैन है। ग्रे म्यापले हेर्दाखेरि, ग्रे कोडले हेर्दाखेरि 0 0 0 1 1 1 1 0 यो चेन्ज गर्नेलाई काउन्ट गरिँदैन, जुन सिमिलर छ त्यसलाई काउन्ट गरिन्छ है।
यहाँ के बुझ्नुहोस् भन्दाखेरि जुन भेरिएबल्स बी कम्प्लिमेन्टमा छ, बी कम्प्लिमेन्टको भ्यालु र ए कम्प्लिमेन्टको भ्यालु, बी कम्प्लिमेन्टको भ्यालु र बी नर्मलको भ्यालु यदि चेन्ज भइरहेछ ग्रुपमा भने त्यसलाई काउन्ट गरिँदैन, जुन कन्स्ट्यान्ट छ त्यसलाई मात्रै काउन्ट गरिन्छ। अब योसँग त कुनै अरू ग्रुपै साझा गरेको छैन, ए को कम्प्लिमेन्ट मात्रै छ, त्यही भएर यसको रिजल्ट के हुन्छ भन्दाखेरि यसको रिजल्ट हामीलाई यो ए को कम्प्लिमेन्ट मात्रै आउँछ है। यति मात्रै हामीसँग के हुन्छ भन्दाखेरि यसको रिजल्ट आउँछ। ओके, सो यसको फाइनल रिजल्ट हामीलाई के आयो भन्दाखेरि ए को कम्प्लिमेन्ट आयो। त्यस्तै गरी कुनै एउटा फङ्सन्स हामीलाई अर्को दिएको छ। यहाँ हेर्नुहोस् त, हामीलाई के गर्यो भन्दाखेरि कुनै एउटा फङ्सनलाई मेन्टेन गरेर दिएको छ यहाँ, एकछिन। ओके, सो हामीसँग अर्को एउटा क्वेसन छ र क्वेसन के छ भन्दाखेरि फङ्सन ए कमा बी र ए को complement dot B plus A dot B को कम्प्लिमेन्ट है। यो एउटा कुनै हामीलाई फङ्सन दिएको छ र केमाबाट यसलाई रिड्युस गर्नुपर्नेछ। यहाँ हेर्नुहोस् त, ए बी 0 1 0 1 है, 0 1 0 1 दिएको छ। यहाँ हेर्नुहोस् त, ए कम्प्लिमेन्ट दिएको छ, बी नर्मल दिएको छ भनेपछि ए को कम्प्लिमेन्ट यो, ए नर्मल भनेको यो, बी को कम्प्लिमेन्ट भनेको यो, बी नर्मल है। जहाँ 1 छ त्यहाँ नर्मल, 0मा कम्प्लिमेन्ट। एसओपी फर्मले त्यही भनेको छ र त्यही कुरालाई हामी फलो गरिरहेको छौँ है। यो टु भेरिएबल्समा बेस लेख्नु पऱ्यो भने 1 0 1 2 3। ओके, सो ए को कम्प्लिमेन्ट यदि हेर्नुपर्ने हो भने ए को कम्प्लिमेन्ट यता छ, यो बक्स नम्बर, र बी नर्मल छ भनेपछि यो एरो, यो रो यहाँ ए को कम्प्लिमेन्ट यसको छ, बी नर्मल भनेपछि यहाँ यो बक्स भनेको ए कम्प्लिमेन्ट बी नर्मल यसको छ नि त है। यदि यसको छ भने यो बिचलाई हामीले के गरिदिन्छ, यहाँ हामीले के गरिदिन्छौँ भन्दाखेरि 1लाई रिप्रेजेन्ट गरिदिन्छौँ। अर्को हेरौँ त, यसको रिप्रेजेन्टेसन भयो। अर्को छ ए नर्मल बीको कम्प्लिमेन्ट, ए नर्मल र बीको कम्प्लिमेन्ट भनेपछि बीको कम्प्लिमेन्ट 2 आइरहेको छ र ए नर्मल भनेपछि 2 भनेपछि दुइटैको कमन बक्स कुन आइरहेको छ, यही आइरहेको छ। योमा हामीले 1लाई रिप्रेजेन्ट गरिदिने। अब हेर्नुहोस् त, एउटा यो छ र अर्को यता छ, डायगोनलमा छ, एक आपसको डायगोनलमा छ भनेपछि यसको ग्रुप बन्दैन। र जस्तो भ्यालु यहाँ दिएको छ नि त त्यही भ्यालु एज it is यसको मिनिमाइजेसन छ, यसको मिनिमाइजेसन हुँदैन है। यस्ता कुराहरूलाई मिनिमाइज गर्न सकिँदैन किनभने सिङ्गलको ग्रुप बनायो। अब हेर्नुहोस् त, जतिवटा पावरको बेसिसमा ग्रुप बनाउनुहुन्छ नि त, 2 को पावर 2 छ भने, 2 छ भने रिजल्ट यदि 4 आइरहेको छ भने यतिवटा भेरिएबल्स मिनिमाइज गर्न सकिन्छ है। टोटल यतिवटा भेरिएबल्सहरू मिनिमाइज गर्न सकिन्छ है। नर्मली अब यहाँ हामीले एउटा ग्रुप मात्रै बनाएको छ, यसको रिजल्ट लेख्नु पर्यो भने अब के लेख्न सकिन्छ, जुन माथिको कुरा छ, किनभने बक्सको रिप्रेजेन्टेसन त्यही कुरालाई भनेको छ है। ल, अर्को हामीले के हेर्छौँ भन्दाखेरि अर्को एउटा एक्जाम्पल हेर्छौँ र एक्जाम्पल के छ भन्दाखेरि फङ्सन ए बी छ र हामीसँग फङ्सन दिएको छ A B complement plus A B plus A complement B normal. ल, यो फङ्सन दिएको छ र यो फङ्सन दिएको छ भने हामीले के गर्छौँ भन्दाखेरि यहाँ एउटा ग्रुप बनाउँछौँ, सरी के म्याप बनाउँछौँ र के म्याप कस्तो तरिकाले छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, ल ए बी 0 1 0 1 है, 0 1 2 3 बक्स नम्बर। ओके, और हामीसँग के दिएको छ, A complement A complement A normal, B complement B normal है। ए नर्मल बी कम्प्लिमेन्ट भनेपछि ए नर्मल यहाँ छ र बी कम्प्लिमेन्ट भनेपछि 2 योमा हामीले के गरिदिन्छौँ? 1 हालिदिन्छौँ। जुन नम्बर भनेको छ है, त्यो नम्बरमा हामीले के गरिदिन्छौँ भन्दाखेरि 1लाई रिप्रेजेन्ट गरिदिन्छौँ। यसको काम सकियो। अब यता हेर्नुहोस् त, ए बी भनेर दिएको छ भनेपछि ए नर्मल भनेको यहाँ छ, बी नर्मल भनेको यहाँ छ, भनेपछि 3मा हालिदिनु पर्यो। अर्को हामीसँग छ ए कम्प्लिमेन्ट बी नर्मल, भनेपछि ए कम्प्लिमेन्ट र बी नर्मलमा 1मा छ भनेपछि यहाँ हालिदिनु पर्यो। अब हेर्नुहोस् त, यो दुईटाको एउटा ग्रुप बन्यो, बनेको बनेन, र यो दुईटाको पनि एउटा ग्रुप बन्यो भनेपछि यो 3ले यता पनि सेयर गरिरहेको छ, यता पनि सेयर गरिरहेको छ, माथि 1सँग पनि सेयर गरिरहेको छ, यता 2सँग पनि सेयर गरिरहेको छ है। र यो पोसिबल छ, यो ग्रुप बनाउन मिल्छ, नमिल्ने होइन। 1लाई हामीले एक्लै छोड्नुभन्दा है, 1लाई हामीले एक्लै छोड्नुभन्दा यदि ग्रुप बन्ने लायक छ भने हामीले ग्रुप बनाइदिन्छौँ है। ल, यसलाई अब बुलियन एक्सप्रेसनमा लेख्नु पर्यो भने यसको मिनिमाइजेसन, हामीसँग बुलियन एक्सप्रेसन त यस्तो तरिकाले थियो, अब मिनिमाइज बुलियन एक्सप्रेसनको कुन तरिकाले हुन्छ भन्दाखेरि अब हेर्नुहोस् त, यो ए को रोमा छ भनेपछि यो दुईटाको ग्रुप 2 र 3 को ग्रुप एउटा बनेको छ भने यसको value A complement, sorry A normal है, ए के भएको छ भन्दाखेरि ए नर्मल भएको छ है। ल, ए नर्मल छ कि छैन? ए नर्मल भयो। अब यो दुईटा ग्रुप भनेपछि बी कम्प्लिमेन्टले पनि सेयर गरिरहेको छ, बी नर्मलले पनि सेयर गरिरहेको छ भने दुईटामा एउटामा 0 छ, एउटामा 1 छ, भ्यालु चेन्ज भइरहेछ भने यसलाई हामीले काउन्ट गर्न मिल्दैन। हामीले ग्रे म्याप, ग्रे कोडले को रुल्स अनुसार हामीले काउन्ट गर्दैनौँ, के म्यापको रुल्स अनुसार हामीले काउन्ट गर्दैनौँ। ल, अब एउटा ग्रुप भइसकेको छ, एसओपी फर्ममा छ, हामीले बिचमा प्लसलाई इन्क्लुड गर्यो किनभने एसओपी फर्ममा लेख्नु पर्ने सम प्रोडक्टको फर्ममा लेख्नुपर्ने छ, प्रोडक्टहरूको सम। अब यो भेरिएबलै एउटा आयो भने हामीले के गर्न सकिन्छ है। ल, अर्को त्यस्तै गरी यहाँ हेरौँ त, ए कम्प्लिमेन्ट छ, ए नर्मल छ, र यो भनेपछि 1 र 3 को ग्रुप दुईटा रोलाई सेयर गरेको छ, यता पनि छ यता पनि छ, दुईटा रो छ भनेपछि एउटा 1 छ, यता 0 छ, यता 1 छ, चेन्ज भइरहेको छ, यसलाई काउन्ट गर्दैन भनेपछि अब यसको जुन भ्यालु छ नि त्यसलाई मात्रै काउन्ट गर्छ। भनेपछि यसको फाइनल जुन रिजल्ट आयो ए प्लस बी, यसको फाइनल रिजल्ट यस्तो तरिकाले आउँछ र यसलाई हामी भन्छौँ minimization of Boolean expression using K map of two variables. दुईटा भेरिएबल्सको मिनिमाइजेसन यस्तो तरिकाले काउन्ट गर्छौँ। ल, अब अर्को हामीसँग के छ भन्दाखेरि नेक्स्ट हामीसँग छ है थ्री भेरिएबल्स है। अब अर्को हामीसँग छ थ्री भेरिएबल्स र क्वेसन कस्तो तरिकाले छ भन्दाखेरि क्वेसन छ फङ्सन ए बी र सी है, र एसओपी फर्ममा छ, क्यानोनिकल फर्ममा छ, ABC plus ABC plus ABC plus ABC है, एबिसी। ओके, अब एउटा यहाँ बीमा कम्प्लिमेन्ट, एउटा सीमा कम्प्लिमेन्ट, एउटा एमा कम्प्लिमेन्ट, एउटा एबीमा कम्प्लिमेन्ट, एउटा बिसीमा कम्प्लिमेन्ट। र यो हामीले आफै मनले एउटा फङ्सन बनायो आफ्नो मनले है। यसलाई के म्यापबाट हामीले के गर्छौँ, रिड्युस गर्ने ट्राई गर्छौँ है। ओके, सो यहाँ हामीसँग एउटा फङ्सन दिएको छ एबिसी भनेर दिएको छ र फङ्सन यस्तो तरिकाले दिएको छ है। फङ्सन हाम्रो के छ भन्दाखेरि एबी कम्प्लिमेन्ट सी है, र यस्तो गरेर पाँचवटा फङ्सनको है यो एसओपी फर्ममा दिएको छ। अब 2 को पावर 3 गऱ्यो भने 8, किनभने तिनवटा भेरिएबल छ हामीसँग, 2 को पावर 3 गऱ्यो भने 8, आठवटा बक्स बनाएको छौँ है, 1 2 3 4 5 6 7 8, यतापट्टि दुईवटा रो चारवटा कलम है, हामीले यस्तो तरिकाले बनायौँ। ल, अब के हेर्नुहोस् भन्दाखेरि यता 0 यता 0 र 1 छ भनेपछि ए को कम्प्लिमेन्ट छ एउटा, एउटा ए नर्मल छ। यतापट्टि दुईवटा भेरिएबल्स राखेको छ है, बी र सी दुईवटा भेरिएबल राखेको छ भनेपछि दुईवटा भेरिएबल छ र त्यसको कम्बाइन बनाउनु पर्यो भने ए बी दुईवटा भेरिएबल छ, 0 0 0 1 पनि हुनसक्छ है। किन यो एउटा भेरिएबल्सको ए मात्रै दिएको छ भने दुईवटा भ्यालु हुनसक्छ, 0 र 1 हुनसक्छ, तर दुईवटा दिएको छ, बी पनि दिएको छ भने अर्को पनि को त 0 1 हुनसक्छ नि त। अब यो दुईटैलाई बनाउँदाखेरि है ए बीलाई हामीले 0 र 0 को बेसिसमा पनि हुनसक्छ, एक टाइममा 0 र 1 पनि हुनसक्छ, एक टाइममा 1 1 पनि हुनसक्छ, एक टाइममा 1 0 पनि हुनसक्छ। भनेपछि कम्बाइन्ड टोटल गर्दाखेरि चारवटाको बेसिसमा हुनसक्छ है। भनेपछि चारवटा भएको छ भने यहाँ हामीले ग्रे कोडको बेसिसमा चारवटा कम्बिनेसनलाई रिप्रेजेन्ट गरिदिन्छौँ। जसरी 0 0 0 1 ग्रे कोडको बेसिसमा हुन्छ, 1 1 1 0 बाइनेरीमा 1 0 हुन्थ्यो यहाँ है, बाइनेरी हुँदाखेरि यो 1 0 यतापट्टि 1 1 हुन्थ्यो, तर यहाँ के गरेको छ भन्दाखेरि त्यस्तो तरिकाले रिप्रेजेन्ट गरेको छैन है। अब के भयो भन्दाखेरि यसको यदि बेस एड्रेस लेख्नु पर्यो भने, यसको बेस एड्रेस लेख्नु पर्यो भने 0 छ, यता 1 छ, यता 2 छ, यता 3 छ, 4 5 6 7 र यो नौलो कुरा चाहिँ छैन। यसरी हामीले ए कम्प्लिमेन्ट नर्मली हामीले हेर्नुपर्ने हो भने हरेकको बक्स नम्बरको भ्यालु हामीले यहाँ त्यसको बेसिसमा क्रिएट गरेको छौँ। जसरी फर इक्जाम्पलको लागि यदि तीनवटा भेरिएबल छ भने 0 0 0 यो बक्स भनेको कसको, यो 0 को पनि छ, यो 0 को पनि बक्स छ, यो दुईवटा 0 को पनि छ भनेपछि तिनवटा 0, तिनवटा 0 भनेपछि के रे 0 0 0 is equal to nothing but 0। यहाँ हेरौँ त यो बक्स भनेको 1 को बक्स, यो रोको यसको रो, यो रोको पनि छ, ए कम्प्लिमेन्टको, ए नर्मलको पनि छ। भनेपछि यो 0, यो बक्स 0 0 र 1, यो 0 यताबाट आयो, दुईवटा 0 माथि, 0 र 1 माथिबाट आयो भनेपछि अब हेर्नुहोस् त 0 0 1 बाइनेरीमा के हुन्छ भन्दाखेरि 1। अब नेक्स्ट हेर्नुपर्ने हो भने 0 यताबाट आयो, दुईवटा 1 माथिबाट आयो भनेपछि 0 0 1 1 2 4 को बेसिसमा सबैलाई हेर्दै जानुभयो भने अब यो अलिकति मिस्टेक लेख्यो है, 1 1। ल अब के हुन्छ भन्दा 2 र 1ले 3, यसको भ्यालु 3 भनेपछि यहाँ 3 लेखेको छ। भनेपछि नर्मली हामीले केम्यापबाट रिप्रेजेन्ट गर्नुको कारण र नर्मल बक्स नम्बर रिप्रेजेन्ट गर्नुको कारण सबै के छ भन्दाखेरि लगभग उस्तै देखिने जस्तो छ है। जसरी अब 0 1 0 भनेपछि यो 2 है, जसरी अब 1 0 0, त्यस्तै गरी 1 0 1, त्यसपछि 1 1 1 है, त्यसपछि 1 1 0 है। यो सबै इन्डिभिजुअल बक्स नम्बरलाई रिप्रेजेन्ट गरेको छ र बाइनेरीमा यसको भ्यालु जति आइरहेको छ डेसिमलमा त्यही भ्यालुलाई हामीले बक्सको नम्बरको बेसिसमा रिप्रेजेन्ट गरिदिएको छ। ओके, सो अब के भनेको छ हामीलाई फङ्सन। ल ल अब हेर्नुहोस् त के भनेको छ, 1 2 4 1 2 4 1 2 1, one of the most easiest तरिकाबाट सिकाइरहेछौँ है, सिकिरहेछौँ हामीले। 1 2 4 जुन ठाउँमा कम्प्लिमेन्ट छ त्यसलाई 0 बनाइदिनुहोस्, जुनमा छ त्यसलाई 1 बनाइदिनुहोस्। भनेपछि 1 0 0 1 0 0 बाइनेरीको डेसिमलमा के हुन्छ भन्दाखेरि 4, हेर्नुहोस् त 4 आएन, भनेपछि 4मा एउटा के गर्नु पर्यो, 1 हालिदिनु पर्यो है। जसरी यहाँ छ यसलाई एउटालाई 0, यो बी भनेको त 0 भइदियो, भनेपछि 4 र 1ले 5, 5मा पनि एउटा 1 है। जुन जुन नम्बर छ तपाईँ लेख्दै जानु होला। जसरी यसलाई हामीले 5 लेख्यो, यसलाई 4 लेख्यो। यता हेर्नुपर्ने हो भने 4 र 2ले 6 हुन्छ, यता हेर्नु पर्यो भने 2 र 1 3 हुन्छ, यता हेर्नुपर्ने हो भने 1 हुन्छ। भनेपछि नर्मली अब मिन टर्म्समा लेख्नु पर्यो यो कुरालाई है, मिन टर्म्समा लेख्नु पर्यो यो कुरालाई। भनेपछि समेसन एम कुन कुन नम्बर छ त्यो नम्बरलाई प्रेजेन्ट गर्नु। 0 छ त छैन, यहाँ 0 आयो त आएन। एकछिन है, झन् क्लियर गरिदिन्छु म। ल अब हेर्नु त कुन कुन नम्बर आयो, एउटा छ 1 सबभन्दा फर्स्ट, 2 आएको छ छैन, 3 छ 6, 4 छ 6, 5 छ 6, 6 छ 6। हेर्नुहोस् त 1 2 3 4 5, पाँचवटा टर्म छ, 1 2 3 4 5, पाँचवटा टर्म पाँचवटा नम्बर हामीले के गरेको छ, जस्टिफाई गरिदिएको छ, यहाँ निकालिदिएको छ। समेसन एम राखेर मिन टर्म्सलाई हामीले के गरेको छ भन्दाखेरि यो नम्बर र जुन जुन नम्बर यहाँ दिएको छ नि त, त्यो नम्बर ब्लक्स अपन ब्लकको नेम नम्बर जुन छ नि है, यो बक्सको नम्बर छ, यो नम्बरलाई खासमा रिप्रेजेन्ट गरेको छ र त्यो नम्बरमा बक्स नम्बरमा हामीले के गरिदिन्छौँ, 1 1लाई रिप्रेजेन्ट गरिदिन्छौँ। जसरी हेरौँ त, यहाँ हामीसँग 1 छ, 1मा एउटा 1 हालिदिन्छौँ, अर्को 3 छ, 3मा हालिदिन्छौँ, अर्को 5 छ, 5मा हालिदिइसकेको छ है, 4 छ, 4मा पनि हालिदिइसकेको छ, 6 एउटा 6 छ, 6मा पनि हालिदिएको छ। ल अब हेर्नुहोस् त, ग्रुप बनाउँदाखेरि सबभन्दा ठुलो ग्रुप कुन बन्न सक्छ है? लार्जर ग्रुप भयो भने र मिनिमम ग्रुप, यो कुरा अलिकति लजिकल कुरा छ, ध्यान दिनु होला। मिनिमम ग्रुप कमभन्दा कम ग्रुप भयो भने टर्म रिड्युस हुन्छ है। मिनिमम भनेपछि जसरी यहाँ एउटाको ग्रुप बन्छ, दुईटा तिनवटा चारवटा जतिवटा पनि ग्रुप बन्न सक्छ नि त है। भनेपछि मिनिमम ग्रुप भयो भने टर्म रिड्युस हुन्छ, लार्जर ग्रुप बनाउनु भयो भने भेरिएबल रिड्युस हुन्छ, भेरिएबल रिड्युस हुन्छ है। भनेपछि ग्रुपलाई रिड्युस गर्नु परे, टर्मलाई रिड्युस गर्नुपर्ने छ। जसरी यहाँ A B complement C normal दिएको छ नि त है, यो टर्म्स भयो एउटा र त्यो भित्र तिनवटा भेरिएबल्स भयो। भनेपछि यो टोटल ग्रुपलाई रिड्युस है, टर्मलाई रिड्युस गर्नु पऱ्यो भने मिनिमम ग्रुप बनाउनु पऱ्यो, सबभन्दा कमभन्दा कम ग्रुप बनाउनु पऱ्यो पोसिबल छ भने है। नभए हामीले के गर्नुपर्ने, ग्रुप लार्जर बनाउनु पऱ्यो, त्यति बेला भेरिएबललाई हामीले के गर्छौँ, रिड्युस गर्छौँ है। ल अब गर्न चाहिँ कसरी गर्छ एकछिन हेरौँ त। सो लार्जर ग्रुप बनाउनु भयो भने भेरिएबल मिनिमाइज हुन्छ है। लार्जर ग्रुप बनाउनु भयो भने भेरिएबल मिनिमाइज हुन्छ, कमसे कम ग्रुप बनाउनु भयो भने टर्म रिड्युस मिनिमाइज हुन्छ। ल अब एकचोटि यसलाई हामी के गर्छौँ भन्दाखेरि मिनिमाइजको प्रोसेसमा जान्छौँ। हेरौँ त ग्रुप कुन कुन बन्न सक्छ, एक आपसको नेबर कुन छ है। यहाँ हेर्नुहोस् त, ग्रुप कुन कुन बन्न सक्छ। सबभन्दा पहिला हामीले यस्तो वानलाई हेर्छौँ जुनको ग्रुप एउटाभन्दा बढीसँग बन्न पोसिबल नै छैन है। जसरी यहाँ 3 राखेको छ नि त, यो 3को ग्रुप, यो 3को ग्रुप बन्ने भनेको 1सँग मात्रै बन्छ है, यसको अर्को कुनै विकल्पै छैन। भनेपछि नर्मली हामीले यसलाई एउटा ग्रुपमा के गरिदियो, बनाइदिएको छ है, एउटा ग्रुपमा आयो। अब अरू यस्तो कुनै 1 छैन जसको ग्रुप अर्कोसँग बन्ने छ त। ल यता एउटा 6मा छ, 6 पनि छ, 6को ग्रुप बन्ने भनेको 4सँग बाहेक अरू कोहीसँग बन्दैन। भनेपछि नर्मली यसलाई हामीले र यो यतापट्टि दुईटा एउटाको ग्रुप बनायौँ है। 6 र 4 हामी किनभने के म्याप यो 6 र 4 भनेको नेबर छ। सर्कलमा यदि हामीले हेर्नुपर्ने हो भने या यता एउटा स्ट्रेट फरवर्डको पेपर हुन्छ, यो पेपरको यताको साइड र यताको साइड राउन्ड तरिकाले लिएर आयो भने, राउन्ड तरिकाले लिएर आयो भने दुइटै एक ठाउँमा आएर बसिदिन्छ है। त्यही भएर के हुन्छ भन्दाखेरि ग्रुप बनाउँदाखेरि नेबर भनेको कुन कुन छ भने हामीले हेर्नुपर्ने हुन्छ। ल यो दुइटाको ग्रुप पनि बन्यो। अब एउटा 1 यो बाँकी भयो, यो 1 एक्लै पनि छोडिदिन मिल्छ, तर मेथड चाहिँ गलत हुन्छ है। मेथड गलत किन हुन्छ भन्दाखेरि यदि यो 1 कुनैसँग बन्ने लायक छ भने त्योसँग बनाइदिने, ओभरल्याप गरिदिने है। पेयरको ग्रुप यहाँ यसलाई पनि हामीले पेयरको ग्रुप भन्यो, यसलाई पनि दुईवटा 4 र 6लाई पेयर, एउटा पेयर ग्रुप बनायो है। 5 र 1को पनि बन्छ एउटा ग्रुप, यो माथि 5 र 1को पनि बन्न सक्छ, 4 र 5को पनि बन्न सक्छ, कुनै एउटा बनाइदिँदा पनि पोसिबल छ। ल हेर्नुहोस् त, 4 र 5को एउटा ग्रुप बनायो, भनेपछि नर्मली टोटल कतिवटा ग्रुप बन्यो रे? तीनवटा ग्रुप बन्यो है। यो तीनवटा ग्रुप यहाँ हामीले बनाइसकेको छ। यसलाई हामी भन्छौँ प्राइम इम्प्लिकेन्ट, याद गर्नु होला है। प्राइम इम्प्लिकेन्ट पोसिबल ग्रुपलाई भन्छ है। भनेपछि नर्मली फाइभसँग वानको पनि ग्रुप बन्न सक्थ्यो नि त, यो पनि पोसिबल छ त है। फाइभसँग वानको ग्रुप पनि पोसिबल त यो पनि छ नि त, यतातिरको यो जुन ग्रुप छ योसँग पनि बनाउन सकिन्थ्यो नि यसरी, यो पनि पोसिबल त हो नि, बनाएको छैन, अलरेडी वान अप्टिमाइज भइसकेको छ। जब वान सकको काम सबै ग्रुप बनाइसकेको छ, सकिसकेको छ भने हामीले अर्को ग्रुप किन बनाउने, किन बनाउने है। नर्मली यो एउटा ग्रुप पनि बन्न सक्थ्यो पोसिबल, यो है, यता यो र यता यो, यो चारवटा ग्रुप पोसिबल छ है। अरू कुनै पोसिबल छ हेर्नुहोस् त, अरू कुनै पोसिबल छ भने चाहिँ प्राइम इम्प्लिकेन्ट टोटल चारवटा हुन्छ है। प्राइम इम्प्लिकेन्ट लेख्दाखेरि टोटल यसको प्राइम इम्प्लिकेन्ट भनेको चारवटा, जतिवटा वान छ नि त्यसलाई हामी भन्छौँ इम्प्लिकेन्ट। इम्प्लिकेन्ट भनेको जतिवटा वान छ, हेर्नुहोस् त कतिवटा वान छ, टर्म्स कतिवटा थियो, 1 2 3 4 5 भनेपछि 5 भनेको प्राइम इम्प्लिकेन्ट, सरी इम्प्लिकेन्ट भनेको 5, प्राइम इम्प्लिकेन्ट भनेको पोसिबल ग्रुप है, कतिवटा बन्न सक्छ। र अर्को छ त्यसलाई हामी भन्छौँ essential implicant. Essential implicant भनेको यस्तो वान जो लोयल छ, अरूसँग ग्रुप बनाउँदैन। भनेपछि यहाँ हेर्नुपर्ने हो भने एउटा 3 यस्तो छ, 1 3मा भएको 1 यस्तो छ कि त्यसले 1 बाहेक अरू कुनैसँग ग्रुप बनाउनै मिल्दैन। 1ले त 5सँग नि बनाउँछ, 3सँग नि बनाउँछ है, 5ले 4सँग नि बनाउँछ, 1सँग नि बनाउँछ है। यो 3ले योसँग बाहेक अरू कोहीसँग ग्रुप बनाउन मिल्दैन, किनभने यता पनि छैन, यता पनि छैन, डायगोनलमा बन्दै बन्दैन है। भनेपछि यसको ग्रुप बनाउने भनेको योसँग मात्रै बन्छ, अरू कुनैसँग बन्दैन। त्यस्तै गरी 1को ग्रुप 1 बनाउँदाखेरि योसँग पनि बन्छ र योसँग पनि बन्छ, भनेपछि दुईटा भयो, यता पनि जान सक्छ, यता पनि जान सक्छ है। कम्पेरिटिभली हेर्नुपर्ने हो भने यो लोयल छैन है, आफ्नो पार्टनरलाई चेन्ज गरिरहेको छ। जसरी 5 यहाँ दिएको छ नि त, यो 5ले 1सँग पनि बनाउन मिल्छ, यता 4सँग पनि बनाउन मिल्छ, भनेपछि यो पनि लोयल भएन। यो 4लाई हेऱ्यो भने 4ले यता अलरेडी एउटा बनाएकै छ, अर्को यता पनि बनाएको छ है। सो नर्मली 3 एउटा यस्तो छ जसले एउटासँग मात्रै ग्रुप बनाएको छ। र यो 6को पनि के छ भन्दाखेरि यो बाहेक अरू कुनै ग्रुपै बन्दैन। भनेपछि यहाँ हामीले कतिवटा दुईटा यस्तो 1 भेटायो जसको ग्रुप एउटा बाहेक अरूसँग बन्दै बन्दैन, त्यसलाई हामी भन्छौँ एसेन्सियल इम्प्लिकेन्ट। त्यो कतिवटा छ जम्मा? दुईटा 1 छ है। कुनैमा नहुन पनि सक्छ है, ग्रुप बनाउँदाखेरि नहुन पनि सक्छ। र यहाँ हामीलाई निकाल्नु पर्ने हो भने, हामीलाई कसैले सोध्यो भने प्राइम इम्प्लिकेन्ट चारवटा, इम्प्लिकेन्ट टोटल पाँचवटा, एसेन्सियल इम्प्लिकेन्ट टोटल दुईटा हाम्रो यो ग्रुप बनाउँदा। अब इक्वेसनतिर जान्छु है। इक्वेसन कसरी लेख्ने हेर्नुहोस् त। ल, अब इक्वेसन लेख्नु पर्यो जुन एक्सट्र्याक्टेड बुलियन एक्सप्रेसन, जुन माथि लेखेको बुलियन एक्सप्रेसन मिनिमाइज भएर अब सानो जुन बन्यो, त्यो सानो भएको बुलियन एक्सप्रेसनलाई हामी यहाँ के गर्छौँ, लेखिदिन्छौँ। सबभन्दा पहिला यो ग्रुपलाई हेर्छौँ, फर्स्ट ग्रुप, यसलाई हामी काउन्ट गर्छौँ। फर्स्ट ग्रुप छ, यसलाई काउन्ट गर्छौँ। हेर्नु त, एउटा छ ए कम्प्लिमेन्ट जुन कि यसको रोको बेसिसमा छ, अर्को यताको रो छ, यो चारवटामा छ। अब यो बिसी भनेपछि कम्प्लिमेन्ट, यो बी कम्प्लिमेन्ट सी, यो बी र सी, यो बी सीको कम्प्लिमेन्ट। किन कम्प्लिमेन्ट हाल्यो? यतापट्टि बिसी दुईटा भेरिएबल छ भनेपछि दुईटा यता भ्यालु पनि छ, सबैमा बिसी बिसी भनेर हालिदिएको छ। जहाँ जिरो छ त्यसलाई कम्प्लिमेन्ट बनाइदिने, जहाँ वान छ त्यहाँ नर्मल। एसओपी फर्मले भन्छ 1 as a normal, B 0 as a complement है। यो दुईटा तरिकाले हामीले यसरी लेख्न सक्छौँ। ओके, सो अब यदि हेर्नुपर्ने हो भने यो दुईटामा कमन चाहिँ कुन छ है, यो दुईटामा कमन कुन छ जुन कि भ्यालु चेन्ज गरिरहेको छैन। यो बी यता छ, बी कम्प्लिमेन्ट यता छ, बी नर्मल यता छ, भनेपछि यसको भ्यालु के गयो, चेन्ज भयो। तर सी हेर्नुपर्ने हो भने यता पनि सी छ, यो ग्रुपको लागि पनि सी छ, यो ग्रुपको लागि पनि सी छ, भनेपछि दुईटामा कमन यो आयो, भनेपछि कमनलाई लेखिदिनुहोस् यहाँ सी प्लस। यो ग्रुपको काम सक्यो, यो मिनिमाइज भइसक्यो। अर्को ग्रुप हेर्नुपर्ने भने 6 र 4 को ग्रुप हेरौँ त एकचोटि। यो 6 र 4 को ग्रुप भनेपछि रो भनेको कुन छ, ए नर्मलको रो छ है, र कलम भनेको कुन कुनको छ, कलम हेर्नुपर्ने हो भने एउटा यो कलम छ, एउटा यो कलम छ, दुईटा कलम छ। अब यो कलम्स र यो कलम, योमा र योमा कमन कुन छ, बी कम्प्लिमेन्ट छ त, बी यहाँ कम्प्लिमेन्ट छ, यहाँ नर्मल छ, यहाँ सी कम्प्लिमेन्ट छ, यहाँ सी कम्प्लिमेन्ट छ, भनेपछि नर्मली हामीले के हेर्नु पर्यो भन्दाखेरि सी कम्प्लिमेन्ट हेर्नु पर्यो प्लस है। ल यसको नि काम सक्यो है। अब हामीसँग बच्यो एउटा यो ग्रुप 4 र 5 को। 4 र 5 भनेपछि ए नर्मलकोमा परिरहेछ है, ए नर्मलमा परिरहेको छ भनेपछि ए नर्मललाई नोट गरिदियो। र यो दुइटैमा यहाँ हेर्नुहोस् त, एउटा यो एउटा यो, यो दुइटामा कमन कुन छ, किनभने यो ग्रुप त दुइटैमा परिरहेछ नि त, यो कलममा पनि छ, यो कलममा पनि छ। यो दुईटा ग्रुपमा हामीलाई कमन के दिएको छ, या बी कम्प्लिमेन्ट हेर्नुहोस् त, बी कम्प्लिमेन्ट कमन छ, सी आफ्नो भ्यालुलाई चेन्ज गरिरहेछ, जसले भ्यालु चेन्ज गरिरहेछ त्यसलाई काउन्ट गर्ने होइन, जुन नर्मल छ है जसले भ्यालु चेन्ज गरिरहेको छैन त्यसलाई काउन्ट गर्ने, भनेपछि यता बी कम्प्लिमेन्ट यता पनि बी कम्प्लिमेन्ट, भनेपछि अगाडि अब बी कम्प्लिमेन्ट। र यो नै के छ भन्दाखेरि मिनिमाइज्ड बुलियन एक्सप्रेसन, यसैलाई हामी भन्छौँ, यो आएको जुन टर्म छ त्यसलाई नै हामी के भन्छौँ, मिनिमाइज बुलियन एक्सप्रेसन भन्छौँ। र हामीसँग अगाडि टर्म थियो यस्तो पाँचवटाको, हेर्नुहोस् त, अब हामीसँग छ तिनवटाको टर्म्स है, र भेरिएबल पनि तिनवटामा एक एक भेरिएबल सबैलाई मिनिमाइज हामीले गरिदिइसकेको छौँ। र यो नै हाम्रो फाइनल आन्सर छ मिनिमाइज बुलियन फङ्सनको। अब के भन्छ भन्दाखेरि फाइनल आन्सर जुन आयो नि त्यसलाई हार्डवेयरमा इम्प्लिमेन्ट गरिदिनुहोस् भनेर भन्छ है। अब के भन्छ भन्दाखेरि हार्डवेयरमा इम्प्लिमेन्ट गरिदिनुहोस् है, ग्राफिकल इम्प्लिमेन्ट गरिदिनुहोस् आएको कुरालाई। भनेपछि नर्मली इम्प्लिमेन्ट गर्दाखेरि हार्डवेयर सिम्बोलिक रिप्रेजेन्टेसन पनि भन्छ, हार्डवेयर इम्प्लिमेन्टेसन पनि भन्छ है, ग्राफिकल रिप्रेजेन्टेसन पनि भन्छ, एउटै कुरा हो त्यो भनेको है। अब हेरौँ त, एउटा ए छ, एउटा बी छ, एउटा सी छ है। ए ल ए बी र सी टोटल कतिवटा छ, तिनवटा छ। किन यहाँ हेर्नुपर्ने हो भने यहाँ ए पनि छ, सी पनि छ है, कम्प्लिमेन्टेडमा होस् नन कम्प्लिमेन्टेड होस् फरक पर्दैन है। ल अब यसलाई बनाउने हार्डवेयर इम्प्लिमेन्ट गर्ने तरिका कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस् त। ल सबभन्दा पहिला यो टर्म्सलाई हेर्छौँ हामीले, ए कम्प्लिमेन्ट सी भनेर दिएको छ, भनेपछि एबाट एउटा के भयो भन्दाखेरि निक्लियो, र कम्प्लिमेन्ट भनेको एबाट निक्लिँदाखेरि हामीले not get यदि लगाइदियो भने यो not get आयो। अब यताबाट भ्यालु त ए छ, यता आउने बित्तिकै ए को कम्प्लिमेन्ट भइदिएको छ है, र सी नर्मल छ भने सीलाई नर्मल हालिदिनु है, ए कम्प्लिमेन्ट र यताबाट के भयो, पास भयो, सी भयो है। अब नर्मली यो दुइटैको बिचमा डट छ, साइन केही छैन भने डट छ, प्लस त यतापट्टि छ नि त, अहिले यो प्लसलाई नहेर्ने है, यो दुईटा प्लसलाई। अब के गर्छ भन्दाखेरि ए को कम्प्लिमेन्ट र सी दुइटै कुन गेटमा छ, गेट यदि हेर्नुभएको छैन भने लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु है, लिङ्क्स म डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँहरू एकचोटि गो थ्रु गर्नुहोला। ल अब दुइटै एन्ड गेट छ, एन्ड गेट है, यो के बिचमा के छ, डट छ, डट भनेको एन्ड गेटलाई रिप्रेजेन्ट गर्ने हो खासमा हेर्नुपर्ने हो भने।
अब यसको result A complement dot C है, यो भनेको ए कम्प्लिमेन्ट डट सी आएको छ। त्यस्तै गरी यसको काम सकियो यहाँ। अब अगाडि के छ? ए नर्मल र सी को। सो ओके, अब यो चाहिँ के भयो भन्दाखेरि ए कम्प्लिमेन्ट डट सी है। नर्मली अब अर्को टर्म हामीसँग छ ए नर्मल है, ए नर्मल छ र सी को कम्प्लिमेन्ट छ भनेपछि ए नर्मल निकालिदिनुहोस्, सी को कम्प्लिमेन्ट बनाइदिनुहोस्, जुन हामीले अगाडि गरेको थियो त्यही कुरालाई हामीले फलो गरिदिन्छ। र बिचमा एन्ड गेट छ, फेरि एन्ड गेटलाई डिजाइन गरिदिनुहोस् है। र यो आउने यता भनेको ए डट सी को कम्प्लिमेन्ट है। त्यसै गरी लास्टमा छ एबी भनेर दिएको छ, एकदम सिम्पल एन्ड गेट दिएको छ ए र बी है। नर्मली यो दुईटालाई हामीले एन्ड गेट यसरी डिजाइन गरिदियो ए डट बी। अब हेर्नुहोस्, यो तीनवटा गेटलाई हामीले के गरिदिएको छ? रिप्रेजेन्ट गरिदिएको छ। तीनवटा टर्म्सलाई हामीले के गर्यो भन्दाखेरि यहाँ, यहाँ र यहाँ रिप्रेजेन्ट गरिदिइसकेको छौँ है। यो तीनवटा गेटलाई रिप्रेजेन्ट गरिदिइसकेको छौँ। अब के हेर्नु पर्यो भन्दाखेरि यो दुईटाको बिचमा प्लस छ, यो दुईटाको बिचमा के छ अरे? प्लस छ है। यो दुईटा दुईटाको बिचमा प्लस राखिदिएको छ भनेपछि प्लस राखिदिएको छ भने हामीले के गर्नु पर्यो? यो दुईटालाई हामीले प्लस भनेको कुन गेट? अर गेट, अर गेटबाट रिप्रेजेन्ट गरिदिनुहोस् ल। र यो दुईटाको बिचमा पनि अर गेट है, यो दुईटाको बिचमा पनि अर गेट। अब यो फङ्सन is equal to है हामीलाई के आयो भन्दाखेरि यता राखेको कुरा A complement C plus A C को कम्प्लिमेन्ट प्लस एबी, यस्तो कुरा यो फाइनल रिजल्टले हामीलाई यस्तो कुरालाई पर्फर्म गरेर दिन्छ र यसैलाई हामी भन्छौँ हार्डवेयर इम्प्लिमेन्ट। र योभन्दा पहिला सोच्नुहोस् त, यो अगाडिको जुन हाम्रो थियो नि त, यो पहिला मिनिमाइजेसन पहिलाको जुन यो छ यसलाई रिप्रेजेन्ट गर्दा कति ठुलो आर्किटेक्चर बनेर आउँथ्यो योभन्दा। र यसैलाई हामी भन्छौँ minimization of Boolean expression using K-map and representation in representation, hardware representation पनि भन्छौँ, ग्राफिकल रिप्रेजेन्टेसन पनि भन्छौँ या सिम्बोलिक रिप्रेजेन्टेसन पनि भन्छौँ। सबै बुकमा सबै तरिकाको कुराहरू राखिएको, सबै बुकमा सबै तरिकाको कुरा राखेको छ। ल, सो यो हामी हेऱ्यौँ 2 भेरिएबल्स, 3 भेरिएबल्स है। अब यो भिडियो अलिकति लामो भइसकेको छ, 1 घन्टा 22-23 मिनटको भिडियो भइसकेको छ। अर्को भिडियो हामी 4 भेरिएबल्सको पनि हेर्नेछौँ है। नेक्स्ट अब अर्को जुन भिडियो आउँछ नि त्योमा क्वेसन पनि सल्भ गरेको छ, 1 घन्टाको अर्को पनि हुन्छ है, लगभग 1 घन्टाको हुन्छ। सबै क्वेसन हामीले त्यहाँबाट सल्भ गर्छौँ र 4 भेरिएबल पनि पढ्छौँ र यसको केही एक्जाम्पल्सहरू हैन, एडभान्स केम्यापको एक्जाम्पल्सहरू पनि हामी हेर्छौँ। यो कुराहरू अलिकति प्र्याक्टिस गर्नुहोला, एकदम इम्पोर्टेन्ट छ र पटक पटक सोध्ने क्वेसन्सहरू छन् है। Okay, thank you.